1255 रुपियाँ कमाइयो। कति किलोमिटर गुड्नु पर्यो? टोटल गरौँ होइन। 24 यो पहिला सुरुमा, त्यसपछि 18, 8 4 12, 2 4, 42 किलोमिटर। यहाँ 330 रुपियाँ दियो, यहाँ तल 300 रुपियाँ दियो, भनेपछि 630 रुपियाँ। भनेपछि यो याङ्गोले दियो 8 राइड गर्दाखेरि 630 रुपियाँ, यो पेसेन्जरले दियो 625 रुपियाँ 8 राइड गर्दाखेरि। यो चारवटा, 1 2 3 चारवटा कम्प्लिट गऱ्यो भने, चारवटा कम्प्लिट गऱ्यो भने याङ्गोले 330 रुपियाँ बोनस दिन्छ। यो चारवटा गर्दा 623 रुपियाँ भयो। अब माथि देख्नु यो चारवटा गर्दाखेरि 632 रुपियाँ भयो। त्यसरी गर्दाखेरि अब टोटल 8 राइड गर्दाखेरि। हेलो गाइज, welcome छ my new day new ब्लगमा। Guys, day के भन्ने नाइट भइसक्यो। म चाहिँ आज अब तपाईँहरूले थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला होइन। अनि आज मैले याङ्गो स्टार्ट गरेँ क्या। अनि याङ्गो स्टार्ट गर्दाखेरि अब याङ्गोको बारेमा तपाईँलाई बुझ्न चाहनुहुन्छ भने लास्टसम्म हेर्नु होला। च्यानलमा नयाँ हुन्छ भने प्लिज सब्सक्राइब गर्नु होला, भिडियोलाई लाइक गर्नु होला है त। अनि याङ्गो सबैले भन्दै थियो नि त, ए याङ्गोमा घाटा हुन्छ या राइडरहरूलाई पुरा घाटा हुन्छ भन्थ्यो होइन। त्यही भएर कस्तो हुँदो रहेछ भनेर मैले ट्राई पनि गरेको थिएन होइन। अब अरूले भनेको कारणले मैले चलाइरहेको थिएन क्या अहिलेसम्म। अनि आज अब यसो सोचेर एकचोटि चलाएर हेरौँ न त याङ्गोमा कस्तो हुँदो रहेछ। अब इनड्राइभ पनि घट्यो, पठाउ पनि घट्यो नि त। त्यही भएर अब याङ्गोमा कस्तो हुन्छ भनेर मैले चाहिँ आज स्टार्ट गरेँ चलाउनलाई होइन। अब तपाईँहरूलाई म देखाउँछु अब याङ्गोको बारेमा, तपाईँले कति रुपियाँ किलोमिटरको कति पर्छ, के पर्छ, कस्तो पर्छ, सबै कुरा देखाउँछु। भिडियो लास्टसम्म हेर्नु होला होइन। मैले चाहिँ याङ्गो स्टार्ट गरेँ होइन। सुरुमा आइसकेपछि ट्याक्कै एउटा राइड आयो क्या, एउटा राइड आयो होइन। मैले यहाँ ट्याक्क फाइल तपाईँलाई फाइल देखाएको छु होइन। अब मैले यहाँ लेखेर राखिरहेको छु क्या। अनि यो के हो भन्दाखेरि पहिला एउटा राइड आयो मेरो होइन, 9 किलोमिटर जानुपर्ने 93 रुपियाँको आयो है। अनि यो कम्प्लिट भयो। अनि सेकेन्ड राइड आयो 5 किलोमिटर, अनि पैसा चाहिँ 79 रुपियाँ, यो पनि कम्प्लिट भयो होइन। अनि त्यसपछि 5 किलोमिटरको अर्को पनि 65 रुपियाँको, यो पनि कम्प्लिट भयो है। अनि यो पनि 5 किलोमिटर, यो पनि 65 रुपियाँको कम्प्लिट भयो। अब यो चारवटा, 1 2 3 चारवटा कम्प्लिट गऱ्यो भने, चारवटा कम्प्लिट गऱ्यो भने याङ्गोले 330 रुपियाँ बोनस दिन्छ। बोनस 330 रुपियाँ बोनस पाइयो है त। अब यो चारवटा राइड गर्ने बेला कति किलोमिटर गयो त, गुड्यो त हेर्नुहोस् है त। पहिला 9 किलोमिटर गुडेँ, त्यसपछि 5 5 5 भनेपछि 24 किलोमिटर, टोटल 24 किलोमिटर गुडेँ। 24 किलोमिटर गुड्दाखेरि 330 रुपियाँ याङ्गोले दियो मलाई होइन। अनि पेसेन्जरहरूले एउटाले 93 दियो, एउटाले 79, एउटाले 65, एउटाले 65, टोटल 302 रुपियाँ पेसेन्जरले दियो। पेसेन्जरले दियो 302 रुपियाँ होइन। अनि यो 330 रुपियाँ याङ्गोले दियो। भनेपछि यो टोटल चारवटा राइड गर्दाखेरि मैले चाहिँ 632 रुपियाँ कमाएँ। हेर्नु, चारवटा राइड गर्दाखेरि 632 रुपियाँ राइड कमाएँ होइन। अनि चारवटा राइड गर्ने बेला कति किलोमिटर गुडेँ भन्दाखेरि 24 किलोमिटर गुडेँ टोटल, 24 किलोमिटर। 24 किलोमिटरमा 632 रुपियाँ कमाइ भयो। अब अर्को हेरौँ है, पाँचौँ राइड 2 किलोमिटर छोड्न जानुपर्ने 61 रुपियाँको। अनि छैठौँ राइड 5 किलोमिटर 84 रुपियाँ। अनि सातौँ राइड 4 किलोमिटर 55 रुपियाँ। अनि आठौँ राइड 7 किलोमिटर 123 रुपियाँ होइन। अनि टोटल किलोमिटर कति भयो गुड्यो भन्दाखेरि यो चारवटा कति किलोमिटर गुड्यो भन्दाखेरि 18 किलोमिटर गुड्यो है। तपाईँ जोड्न सक्नुहुन्छ, 2 5 4 7, 18 किलोमिटर गुड्यो होइन। 18 किलोमिटरमा यो पेसेन्जरले दिएको पैसा चाहिँ हो यो 61, 84, 55, 123 भनेको पेसेन्जरले दिएको होइन। पेसेन्जरले दिएको पैसा कति भयो भन्दाखेरि 323 रुपियाँ भयो। अब 323 रुपियाँ। अब यो चारवटा राइड गऱ्यो भनेपछि फेरि हामीलाई 300 रुपियाँ याङ्गोले दियो, 300 रुपियाँ याङ्गोले दियो। भनेपछि यो पेसेन्जरले दियो, यो याङ्गोले दियो, यो अनि 623 रुपियाँ भयो। यो चारवटा गर्दा 623 रुपियाँ भयो। अब माथि देख्नु यो चारवटा गर्दाखेरि 632 रुपियाँ भयो। त्यसरी गर्दाखेरि अब टोटल 8 राइड गर्दाखेरि मैले अब पेसेन्जरले दिएको 302 र 323 भनेपछि 625 रुपियाँ पेसेन्जरले दियो 8 राइडमा। अनि याङ्गोले दियो यहाँ 330 रुपियाँ दियो, यहाँ तल 300 रुपियाँ दियो, भनेपछि 630 रुपियाँ। भनेपछि यो याङ्गोले दियो 8 राइड गर्दाखेरि 630 रुपियाँ, यो पेसेन्जरले दियो 625 रुपियाँ 8 राइड गर्दाखेरि। भनेपछि टोटल कति हुने भयो? 1230, 20, 50, 55, 1255 रुपियाँ। 8 राइड गर्दाखेरि 1255 रुपियाँ कमाइयो है। अनि अब तपाईँहरू आफै सोच्नुहोस्, 8 राइड गर्दाखेरि 1255 रुपियाँ कमाइयो। कति किलोमिटर गुड्नु पऱ्यो टोटल गरौँ होइन, 24 यो पहिला सुरुमा, त्यसपछि 18, 8 4 12, 2 4, 42 किलोमिटर। 42 किलोमिटरमा 1255 कमाइ भयो। यो त धेरै राम्रो कमाइ हो क्या। यसरी छ गाइज होइन। अब कति छिटो भयो कि ढिलो भयो, म त छिटो बोले जस्तो आइरहेको छ होइन। तपाईँहरूले बुझ्नुभयो कि भएन? बुझे पनि नबुझे पनि तपाईँहरू राइड गर्न चाहनुहुन्छ भने याङ्गो खोल्नुहोस्, याङ्गो खोलेर राइड गर्नुहोस् भन्न चाहन्छु होइन। मैले चाहिँ आज अब यो याङ्गोले सधैँ यस्तो के अरे बोनस त दिँदैन होइन। अब जुन दिनसम्म बोनस दिन्छ याङ्गोले त्यो दिनसम्म गर्नुहोस् होइन। अब मैले त पहिला अरू मान्छेहरूको कुरा सुन्दाखेरि एकदम थोरै छ, थोरै छ, सस्तो छ, 70-80 रुपियाँमा यत्रो 5-6 किलोमिटर जानुपर्छ भन्थ्यो क्या मान्छेहरूले। त्यही सोचले म त ए बरु यो पठाउ र इनड्राइभ ठिकै छ भन्ने लाग्थ्यो होइन। अनि आज चाहिँ आफूले आफैले चलाएर हेरेँ होइन। आफैले चलाएर हेर्दाखेरि चाहिँ वास्तविकता कुरा चाहिँ यस्तो रहेछ क्या। जस्तै आधी कस्टमरले दिँदो रहेछ, आधी चाहिँ याङ्गोले दिने। हामीलाई त इनड्राइभ र पठाउभन्दा त धेरै राम्रो हुँदो रहेछ क्या। जस्तै 42 किलोमिटर चलाउँदाखेरि हामीले पठाउमा इनड्राइभमा 42 किलोमिटर चलाउँदाखेरि किनभने 700 कमाइ हुन्थ्यो क्या। अब यहाँ 42 किलोमिटर कमाउँदाखेरि काम गर्दाखेरि 1255 भनेपछि 7 5 12, 550 जति फरक भयो क्या, 550 फरक आउने भयो। त्यही भएर याङ्गो चाहिँ एकदम राम्रो छ, अहिले राम्रो लाग्यो मलाई चाहिँ आज मैले एक दिन गर्दाखेरि होइन। तर अझै के छ भने नजिक नजिकको ट्रिप पऱ्यो भने धेरै राम्रो। जस्तै 2 किलोमिटरको, 3 किलोमिटरको, 4 किलोमिटरको, फेरि 2 किलोमिटरको यस्तो यस्तो राइडहरू पऱ्यो भने धेरै राम्रो। अब दुई चारवटा त टाढाको पऱ्यो भने केही फरक परेन, त्यही अनुसारले पैसा दिइहाल्छ होइन। अनि तर मलाई पनि कस्तो कस्तो लागिरहेको थियो क्या, हुन्छ कि हुँदैन, कति हुन्छ भन्ने लागिरहेको थियो। अनि मैले दिनभरि हिसाब चाहिँ गरेको थिएन होइन, कति किलोमिटर गुड्यो भनेर। अनि अहिले आएर मैले ठ्याक्क एप्समा देखाउँछ नि त कुन कुन राइड कति किलोमिटर हो भनेर। अनि त्यो मैले टिपेर यहाँ देखाएँ तपाईँहरूलाई ठ्याक्कै यो यति किलोमिटर गुडेको, यो पेसेन्जरले दिएको, यो पेसेन्जरले दिएको। अनि यो चारवटा राइड कम्प्लिट गर्दाखेरि 330 रुपियाँ दिन्छ बोनस। अनि अर्को चारवटा गर्ने बेला 300 रुपियाँ बोनस दिन्छ। त्यस्तै यस्तै गर्दै बोनसहरू चाहिँ बढ्दै बढ्दै जान्छ क्या। बोनसहरू चाहिँ जति राइड गर्यो त्यति बोनस बढ्दै जान्छ क्या। अब तपाईँले दिनमा किनभने 20 राइड, 26 राइड होइन, 32 राइड गर्नुभयो भने त 32 राइडको कति देखाएको छ यार बिर्सेँ होइन। 32 राइड गर्नुभयो भने चाहिँ 2660 रुपियाँ देखाएको छ। 32 राइड गर्नुभयो भने 2660 रुपियाँ याङ्गोले नै दिने भयो होइन। अनि 32 राइड गर्ने बेला त तपाईँको किनभने 2000 2200 त कस्टमरले दिइहाल्छ क्या, किनभने 5-6 हजार कमाइ हुने भयो क्या। तर बिहानदेखि बेलुकासम्म गर्नुपर्ने हुन्छ यो चाहिँ होइन। किनभने अब अहिले त अब पेसेन्जर त यस्तै यस्तै पाउँदो रहेछ क्या। पेसेन्जर त जान पाएको छैन, ड्याङ्की ड्याङ आइराखेको हुन्छ, यहाँ एक्सेप्ट गऱ्यो। तर अलिकति लामो लामो दुरीको ल्याउन जानुपर्ने, 1 किलोमिटर 1.5 किलोमिटर अहिले त्यस्तो रहेछ। तर अब यो मलाई त म त अलिकति टाढा टाढा भयो भने त म त गएन होइन। 1 किलोमिटर 1.5 किलोमिटरसम्मको म गएँ, राइड गरेँ होइन। मैले 8 राइड गरेँ आज गाइज। 8 राइडमा टोटल 1250 कमाएँ भनौँ न यो याङ्गोमा। त्यही भएर गाइज यस्तै छ, तपाईँहरूले पनि ट्राई गर्नुहोस्, 8वटा राइड गरेर ट्राई गर्नुहोस् भन्न चाहन्छु तपाईँहरूलाई।
अब यस्तै छ। अब भोलि पनि यो राइडको भिडियो त आइ नै हाल्छ होइन। तपाईँहरूलाई एउटा सानो सल्लाह सुझाव याङ्गोको बारेमा दिउँ भनेर यो भिडियो बनाइरहेको हो। तर याङ्गोले मलाई 1 रुपियाँ दिएको पनि होइन, प्रमोसन गर भनेर भने पनि होइन होइन। तर आफूलाई मैले यहाँ प्र्याक्टिकलमा आफूले जानेको कुरा चाहिँ तपाईँलाई भनेको हो क्या, यति रुपियाँ कमाइ हुँदो रहेछ है। 42 किलोमिटर गुडाउँदाखेरि मैले 1255 रुपियाँ कमाएँ होइन। अब 42 किलोमिटर इनड्राइभमा गुडायो भने तपाईँको 700, धेरै कमायो 800, त्योभन्दा धेरै कमाइ हुँदैन होइन। तर इनड्राइभ र पठाओभन्दा त धेरै राम्रो रहेछ नि त अहिले, किनकि बोनस दिइरहेछ नि त। बोनस दिएको कारणले राम्रो हो। जुन दिनसम्म बोनस दिन्छ त्यो दिनसम्म राम्रै छ। तपाईँहरूले पनि यसको फाइदा त लिनुहोस्। अब मलाई त पहिला पनि थाहा थियो यो किनभने आएको त 1 महिना भइसक्यो। ए सबैले सस्तो छ सस्तो छ नगर भन्थ्यो, त्यही भएर मैले पनि गरिरहेको थिएन क्या। त्यही भएर तपाईँहरूले पनि यो ए नगर जस्तो लागिरह होला, गरेर ट्राई गरेर हेर्नु, सबै फ्री छ क्या। कुनै अब दर्ता गर्न पनि पैसा लाग्दैन, केही लाग्दैन होइन। अब पेसेन्जर पनि ट्याङ्की ट्याङ्क पाइहाल्छ, अब उताबाट बोनस पनि आइहाल्छ। यसले पेसेन्जरले थोरै दियो के भयो त, पेसेन्जरले जस्तै 80 रुपियाँ दियो, 80 रुपियाँ त फेरि उसले दिन्छ नि त याङ्गोले, 160 रुपियाँको राइड भयो नि त त्यो। जस्तै के अरे 6-7 किलोमिटर जानुभयो, 7 किलोमिटरको मानौँ 80 रुपियाँ देखायो, अनि उता 80 यसले दियो, 80 उसले 160 भयो नि त 7 किलोमिटरको के। अब 160 रुपियाँको राइड भयो, अब क्यासमा हामीलाई 80 रुपियाँ मात्र आयो त, उता बोनस आयो नि त। बोनस त अहिले याङ्गोमा त अब के अरे आफ्नो ब्याङ्क खाता लिङ्क गरेर खातामा ट्रान्सफर गर्न सकिन्छ नि त। अनि अब इनड्राइभमा त 7 किलोमिटर जानुभयो भने तपाईँ 130 रुपियाँभन्दा आउँदैन, त्यस्तो हुन्छ। अब पहिला पहिला यही इनड्राइभ ठिक छ, यही पठाओ ठिक छ भन्थ्यो, अहिले याङ्गो चलाइरहेको छ, याङ्गो ठिक छ भनेको छ, याङ्गोले पैसा दिया होला जस्तो लाग्यो होला होइन। त्यस्तो होइन, तपाईँले गरेर हेर्नु न एकचोटि, अनि त्यसपछि यसले भनेको ठिक रहेछ कि रहेनछ भन्ने कुरा तपाईँलाई पनि थाहा हुन्छ। अब याङ्गोले मलाई 1 रुपियाँ दिए पनि होइन, प्रमोसन गर भने पनि होइन, तर मैले आज भोगेको कारणले चाहिँ 8 राइड गर्दाखेरि मैले यति किलोमिटर चलाएँ 8 राइडमा। अब यति किलोमिटर जस्तै अब 8 राइड गर्दाखेरि मानौ 4 किलोमिटर त अब ल्याउन जानु पऱ्यो होला जस्तै 8वटा राइडमा। अब कुनै त म 500 मिटरमा गएँ ल्याउन, कुनै 1.5 किलोमिटरमा गएँ, कुनै 1 किलोमिटरमा, कुनै नजिकै 300 मिटरमा होइन। त्यस्तो यस्तो एभरेजमा 4 किलोमिटर जति त ल्याउन गइयो होला। 42 4 46, अब 46 किलोमिटर गुडाउँदाखेरि चाहिँ 1255 आयो। त्यसैले अब यो चाहिँ धेरै राम्रो लाग्यो क्या मलाई। राम्रो लागेको कारणले एउटा मैले भिडियो बनाएर दर्शकहरूलाई र राइडरहरूलाई, मेन त राइडरहरूलाई हो यो मेन। अब काठमाडौँमा राइड गरिराख्नु भएको छ धेरैले त इनड्राइभ के अरे याङ्गो गरिराख्नु भएको छ। कतिपय मान्छेहरूले चाहिँ ए यो त सस्तो छ यार, सस्तोमा के बोक्ने भन्ने सोचमा हुनुहुन्छ म जस्तै, उहाँहरूको लागि चाहिँ हो। मैले पनि हिजोसम्म त्यही सोचिरहेको थिएँ, आज चाहिँ आँखा चिम्लेर 4वटा राइड गरेर हेरौँ न त भनेर हेरेँ होइन। 4वटाबाट है 8वटा गरौँ न त भनेर 8वटा गरेँ। 8वटा गरेर दिनभरि 8वटा गरेँ होइन कि गाइज, अब सीमित समयमा 8वटा राइड गरेर हेरेँ मैले। तर राइड चाहिँ लाग्दो रहेछ, मजाले लाग्छ। ल गर्नुहोस् है त गाइज, तपाईँहरू गर्नुहोस्। अहिलेसम्म भिडियो हेर्नु भएको छ भने thank you so much, like गर्नु होला। अब त्यही हो गाइज, अब आजको भिडियो यही समाप्त हुन्छ।